सबैजनालाई स्टडी मेटेरियल युट्युब च्यानलमा स्वागत छ। आज फेरि मैले तपाईहरुलाई फाइनेन्सियल एकाउन्टिङ एन्ड एनालाइसिसको नयाँ क्लास लिएर आएको छु। आज म तपाईहरुलाई यो क्लासबाट डेप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट एकाउन्ट कसरी बनाउने त हो त्यो कुरा सिकाउन गइरहेको छु, जुन तपाईहरुको एक्जाम बेसिसबाट निकै नै इम्पोर्टेन्ट छ। म्याक्सिमम तपाईहरुलाई यही क्वेसनबाट चाहिँ एक्जाममा सोधिने गर्दछ। तपाईहरुलाई एक्जाममा डेप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट एकाउन्ट बनाउन भनेर एक्जाममा सोध्न सक्छ, जुन चाहिँ तपाईहरुलाई 10 मार्क्सको क्वेसनमा चाहिँ सोधिने गर्छ। आज म तपाईहरुलाई डेप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट एकाउन्ट कसरी बनाउने त तपाईहरुलाई पुरै कन्सेप्ट र ट्रिक चाहिँ म तपाईहरुलाई यो भिडियो मार्फत चाहिँ दिनेछु। सो यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गर्न नबिर्सिनु होला र आफ्नो फ्रेन्डहरूलाई चाहिँ यो भिडियो सेयर गर्न पनि नबिर्सिनु होला। ल अब केही ढिलो नगरिकन भिडियोलाई स्टार्ट गरौँ। अब तपाईलाई त्यहाँ एउटा क्वेसन दिएको छ, म तपाईहरुलाई त्यो क्वेसन चाहिँ मजाले बुझाइदिन्छु र त्यस पछाडि हामी के गर्छौँ, न्युमेरिकलतिर जान्छौँ। तपाईलाई त्यहाँ के अनुमान गर्नु भनेको छ भने तपाई चाहिँ प्रोग्रेसिभ कम्पनी लिमिटेडको मालिक हो अरे। तपाईले चाहिँ एउटा मेसिन चाहिँ 5 लाख रुपियाँमा 1 जनवरी 2009 मा किन्नुभयो। त्यो कम्पनीले त्यो मेसिन किन्दाखेरि चाहिँ 20,000 रुपियाँ चाहिँ कस्टम ड्युटी भन्सारमा 20,000 रुपियाँ तिरो अरे र त्यसलाई आफ्नो ठाउँमा ल्याएर जोडजाड गर्नको लागि चाहिँ उसलाई 30,000 रुपियाँ खर्च लाग्यो अरे। अब त्यो मेसिनको चाहिँ आयु चाहिँ 4 वर्ष भनेर अनुमान गरिएको छ। 4 वर्षपछि त्यो केही पनि काम नलाग्ने हुन्छ र त्यसको सेल्भेज भ्यालु चाहिँ 50,000 रुपियाँ चाहिँ इस्टिमेट गरिएको छ। अनि त्यो कम्पनीले चाहिँ आफ्नो डेप्रिसिएसन एमाउन्टहरू जुन चाहिँ उसले डेप्रिसिएसन फन्ड एकाउन्टमा राख्छ त्यो चाहिँ 5% को दरले चाहिँ के गर्छ, इन्भेस्ट गर्छ भनेको छ। र सिङ्किङ फन्ड टेबलको अनुसार हेर्ने हो भने रुपिज 0.2320 उसले इन्भेस्ट गर्यो भने 5% को दरले भने उसको 4 वर्षको अन्तिममा 1 रुपियाँ हुन्छ भनेर चाहिँ क्वेसनले भनेको छ। र अन्तिममा चाहिँ उसले त्यो इन्भेस्टमेन्ट चाहिँ के गर्छ अरे, बेच्छ अरे, कतिमा भन्दा 4 लाख रुपियाँमा। अब यो कुरालाई अलिक भास्ट रूपमा बुझ्नुपर्ने हुन्छ अनि मात्रै तपाईले न्युमेरिकल सोल्भ गर्न सक्नुहुन्छ। अब हामी प्रोग्रेसिभ कम्पनीको मालिक भयौँ, हामीले 5 लाख रुपियाँमा के गर्यौँ, मेसिनरी किन्यौँ। अब त्यो मेसिनरीको आयु त कति छ, 4 वर्षको मात्रै छ। 4 वर्षपछि त त्यो मेसिन के हुन्छ, ड्यामेज हुन्छ। अब 4 वर्षपछि त हामीले अर्को नयाँ मेसिन किन्नुपर्छ। अब हामीलाई अहिले त थाहा हुँदैन नि त 4 वर्षपछि हामीसँग पैसा हुन्छ कि हुँदैन, पैसा नहुन पनि त सक्छ, हामी अर्को मेसिन पैसा भएन भने त किन्न सक्दैनौँ। हो त्यो कुरालाई मध्यनजर गर्दै चाहिँ हामी के गर्छौँ, डेप्रिसिएसन फन्ड एकाउन्ट भनेर चाहिँ खोल्ने गर्छौँ। हो त्यो डेप्रिसिएसन फन्ड एकाउन्ट किन खोल्छौँ त भन्दाखेरि हाम्रो प्रत्येक वर्ष त्यो मेसिनबाट कति डेप्रिसिएसन काटिन्छ त, हो त्यो डेप्रिसिएसन एमाउन्टको रकम जति हुन्छ त्यति नै रकम चाहिँ हामी के गर्छौँ, डेप्रिसिएसन फन्ड एकाउन्टमा चाहिँ ल्याएर के गर्छौँ, जम्मा गर्छौँ। हो यसरी हामी जम्मा गर्दै गएपछि के हुन्छ, हामीसँग लास्टमा केही पैसा बच्छ र त्यो पैसामा अलिकति थपेर चाहिँ हामी के गर्न सक्छौँ, नयाँ मेसिन किन्न सक्छौँ। हो यही सोच अनुसार चाहिँ हामी के गर्छौँ, डेप्रिसिएसन फन्ड एकाउन्ट खोल्छौँ र प्रत्येक वर्ष चाहिँ डेप्रिसिएसन जति काट्छ त्यति पैसा चाहिँ हामी के गर्छौँ, डेप्रिसिएसन फन्ड एकाउन्टमा ल्याएर हाल्छौँ। अब हामी त्यति मात्रै गर्दैनौँ। यहाँ क्वेसनले के भनेको छ भने जति डेप्रिसिएसन फन्ड एकाउन्टमा तिमी प्रत्येक वर्ष हाल्छौ त्यो पैसा चाहिँ तिमी 5% को दरले अरूतिर पनि लगानी गर्छौ। त्यसो गर्दा के हुन्छ भने तपाईको पैसा के हुन्छ, बढ्दै जान्छ। इक्जाम्पलको लागि के हेर्न सक्नुहुन्छ भने सपोज डेप्रिसिएसन 10,000 रुपियाँ भयो अरे, हो त्यो 10,000 रुपियाँ तपाईँ त्यत्तिकै राख्दाखेरि त 10,000को 10,000 हुन्छ। तपाईँले बाहिरतिर लगानी गर्नुभयो 5% को दरले, 10% को दरले, 20% को दरले भने के हुन्छ, तपाईँले त्यो 10,000को 20% के हुन्छ, ब्याज आउने गर्छ। 10,000को 20% भनेको 2,000 रुपियाँ भनेपछि के हुन्छ तपाईँको 2,000 रुपियाँ के हुन्छ, तपाईँको फाइदा हुन्छ। हो यही कुरालाई ध्यान दिँदै हामी के गर्छौँ अरे, त्यो डेप्रिसिएसन एमाउन्ट चाहिँ के गर्छौँ अरे, इन्भेस्टमेन्ट गर्छौँ अरे। हो त्यो इन्भेस्टमेन्ट गर्नको लागि चाहिँ हामीले के खोल्नुपर्छ, डेप्रिसिएसन इन्भेस्टमेन्ट फन्ड एकाउन्ट खोल्नुपर्ने हुन्छ। हो त्यही एकाउन्ट चाहिँ हामीले के भनेको छ, यहाँ बनाउन भनेको छ। हो यसरी डेप्रिसिएसन फन्ड एकाउन्ट बनेको हुन्छ। अब त्यो डेप्रिसिएसन फन्ड एकाउन्टले के गर्छ भने प्रत्येक वर्ष तपाईले डेप्रिसिएसन फन्ड एकाउन्टमा जम्मा भएको पैसाको यहाँ क्वेसन अनुसार चाहिँ कति भनेको छ, 5% ब्याज दिन्छ भनेको छ। 5% ब्याज तपाईको डेप्रिसिएसन फन्ड एकाउन्टमा लगेर हालिदिन्छ।
अब पहिलो वर्ष जति डेप्रिसिएसन एकाउन्ट आउँछ, पहिलो वर्ष जति डेप्रिसिएसन एमाउन्ट आउँछ त्यो एमाउन्ट तपाईँ के गर्नुहुन्छ, डेप्रिसिएसन इन्भेस्टमेन्ट फन्डमा लगेर हाल्नुहुन्छ। डेप्रिसिएसन जहिले अन्तिममा चार्ज भएको कारणले गर्दा पहिलो वर्ष तपाईँको त्यहाँ ब्याज जोडिएन। अब दोस्रो वर्ष तपाईँले डेप्रिसिएसन फन्ड एकाउन्टमा जति पैसा आउँछ त्यो पैसामा के गर्नुपर्छ, पहिलो वर्षको ब्याज जोड्नुपर्छ। त्यो पहिलो वर्षको ब्याज जोडेर फेरि त्यो जोडेको एमाउन्ट चाहिँ तपाईँले के गर्नुपर्छ, लगानीमा हालिदिनुहुन्छ। हो त्यसरी यो प्रोसेस के भइरहन्छ, कन्टिन्यू भइरहन्छ। जुन कुरा चाहिँ अब म यो न्युमेरिकलकोमा तपाईँलाई बुझाउनेछु। अब यो न्युमेरिकल अनुसार हेर्ने हो भने हामीसँग 5 लाख रुपियाँको मेसिन छ। 5 लाख रुपियाँ मेसिनको भए तापनि हाम्रो खर्च कस्टम ड्युटिजको 20,000 रुपियाँ, ट्रान्सपोर्टेसनको 30,000 रुपियाँ जोडिएको छ। अब यसको डेप्रिसिएसन हामीले के गर्नुपर्छ, सुरुमा निकाल्नुपर्छ, किनकि जति डेप्रिसिएसन एमाउन्ट आउँछ त्यति एमाउन्ट नै हामी के गर्छौँ, डेप्रिसिएसन फन्ड एकाउन्टमा चाहिँ ट्रान्सफर गर्ने हुन्छौँ। त्यही भएर अब डेप्रिसिएसन कसरी निकाल्ने त भन्दा डेप्रिसिएसन फर the year निकाल्ने फर्मुला छ, purchase price plus custom duty plus transportation and installation charge minus salvage value. हो यतिबाट जति एमाउन्ट आउँछ त्यसलाई चाहिँ हामी सिङ्किङ फन्ड टेबल भ्यालुबाट चाहिँ के गर्छौँ, मल्टिप्लाई गर्छौँ, जुन चाहिँ हामीलाई दिइसकेको छ क्वेसनमा 0.2320 भनेर। यति गर्दा हाम्रो कति आउँछ भने 5 लाख प्लस 20,000 प्लस 30,000 माइनस 50,000 गरेपछि कति हुन्छ, 5 लाखै हुन्छ। जसलाई चाहिँ हामी के गर्छौँ, सिङ्किङ फन्ड भ्यालुले चाहिँ मल्टिप्लाई गर्छौँ भनेपछि 0.2320ले मल्टिप्लाई गर्छौँ, जसबाट चाहिँ हाम्रो डेप्रिसिएसन एमाउन्ट कति आउँछ, 1,16,000 रुपियाँ आउँछ। भनेपछि अब हामी डेप्रिसिएसन फन्ड एकाउन्टमा चाहिँ हरेक वर्ष कति 1,16,000 रुपियाँ पठाउने गर्छौँ। पहिलो वर्ष पनि पठाउँछौँ, दोस्रो वर्ष पनि पठाउँछौँ, तेस्रो वर्ष पनि पठाउँछौँ, चौथो वर्ष त बेचिहाल्छौँ, पठाउनु परेन। अब भनेपछि पहिलो वर्ष डेप्रिसिएसन फन्ड एकाउन्टमा 1,16,000 रुपियाँ आयो। अब हामी के गर्छौँ भनेको छौँ, त्यत्तिकै त्यो पैसा राख्दैनौँ, हामी के गर्छौँ, लगानीमा हालिदिन्छौँ। लगानीमा हालिदिन्छौँ भनेपछि हामी डेप्रिसिएसन फन्ड एकाउन्टमा चाहिँ 1,16,000 रुपियाँ त्यो के गर्छौँ, पठाइदिन्छौँ। भनेपछि अब हाम्रो डेप्रिसिएसन फन्ड एकाउन्टमा पहिलो वर्ष कति भयो, 1,16,000 रुपियाँ। यो चाहिँ पहिलो वर्षको अन्तिममा हुन्छ, किनकि डेप्रिसिएसन अन्तिममा चार्ज हुन्छ भनेपछि अन्तिममा के हुन्छ भने डेप्रिसिएसन इन्भेस्टमेन्ट फन्डमा जान्छ। अब दोस्रो वर्ष फेरि मेसिनरीबाट के आउँछ, 1,16,000 रुपियाँ आउँछ। कहाँ आउँछ, डेप्रिसिएसन फन्ड एकाउन्टमा। भनेपछि दोस्रो वर्ष हामीसँग कति भयो, 1,16,000 रुपियाँ भयो। प्लस पहिलो वर्ष हामीले 1,16,000 रुपियाँ त राखेको थियौँ, त्यो के भयो, एक वर्ष चलो। दोस्रो वर्षको अन्तिममा त के हुन्छ, एक वर्ष चलेको हुन्छ। भनेपछि अब एक वर्ष चलेपछि हामीलाई के हुन्छ, 5% ब्याज आउँछ। 1,16,000 रुपियाँको 5% भनेको कति हुन्छ त भन्दा 5,800 रुपियाँ हो। त्यो डेप्रिसिएसन इन्भेस्टमेन्ट फन्डले 5,800 रुपियाँ हामीलाई डेप्रिसिएसन फन्ड एकाउन्टमा हालिदिन्छ। भनेपछि दोस्रो वर्षको अन्तिममा हामीसँग कति पैसा हुने भयो, मेसिनरीको डेप्रिसिएसन चार्ज भएको 1,16,000 रुपियाँ एमाउन्ट राख्यौँ हामीले, प्लस ब्याज आएको 5,800, त्यो जोड्दाखेरि भनेपछि 1,21,800 रुपियाँ चाहिँ हाम्रो दोस्रो वर्षको अन्तिममा डेप्रिसिएसन फन्ड एकाउन्टमा हुन्छ। अब हामी पैसा कहिले पनि डेप्रिसिएसन फन्ड एकाउन्टमा राख्दैनौँ, हामी के गर्छौँ, ब्याजमा लगाइदिन्छौँ। भनेपछि अब त्यो 1,21,800 रुपियाँ के गर्छौँ हामी, डेप्रिसिएसन फन्ड एकाउन्टबाट डेप्रिसिएसन इन्भेस्टमेन्ट फन्ड एकाउन्टमा के गर्छौँ, पठाइदिन्छौँ। भनेपछि दोस्रो वर्षको अन्तिममा चाहिँ डेप्रिसिएसन इन्भेस्टमेन्ट फन्ड एकाउन्टमा चाहिँ कति पैसा बाँकी रह्यो त भन्दाखेरि 1,16,000 पहिलो वर्षको प्लस दोस्रो वर्षबाट आएको 1,21,800 रुपियाँ, 1,21,800 रुपियाँ भनेपछि जम्मा जम्मी 2,37,800 रुपियाँ चाहिँ हाम्रो दोस्रो वर्षको अन्तिममा डेप्रिसिएसन इन्भेस्टमेन्ट फन्ड एकाउन्टमा हुने गर्छ। अब सेम यही प्रोसेस दोहोरिन्छ। तेस्रो वर्ष के हुन्छ भने तेस्रो वर्ष पनि 1,16,000 रुपियाँ डेप्रिसिएसनबाट डेप्रिसिएसन फन्ड एकाउन्टमा आउँछ। भनेपछि अब तेस्रो वर्ष 1,16,000 रुपियाँ भयो प्लस 2,37,800 रुपियाँको 5% ब्याज पनि त जान्छ। हो त्यो गएको एमाउन्ट चाहिँ अब डेप्रिसिएसन इन्भेस्टमेन्ट फन्डले 5% ब्याज डेप्रिसिएसन फन्ड एकाउन्टमा पठाइदिन्छ। भनेपछि तेस्रो वर्ष 1,16,000 रुपियाँ प्लस 2,37,800 रुपियाँको 5% ब्याज 11,890 रुपियाँ चाहिँ डेप्रिसिएसन फन्ड एकाउन्टमा हुन्छ। भनेपछि जम्मा जम्मी 1,27,890 रुपियाँ चाहिँ डेप्रिसिएसन फन्ड एकाउन्टमा हुने भयो। त्यो पैसा हामी त्यहाँ राख्दैनौँ, के गर्छौँ हामी फेरि लगानीमा हालिदिन्छौँ। अब त्यो पैसा हामीले डेप्रिसिएसन इन्भेस्टमेन्ट फन्ड एकाउन्टमा पठाइसक्दाखेरि चाहिँ जम्मा जम्मी अब डेप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट एकाउन्टमा चाहिँ कति पैसा भयो त भन्दाखेरि पहिलो वर्षको 1,16,000 रुपियाँ, दोस्रो वर्षको 1,21,800 रुपियाँ र तेस्रो वर्षको 1,27,890 रुपियाँ भनेपछि जम्मा जम्मी 3,65,690 रुपियाँ चाहिँ डेप्रिसिएसन इन्भेस्टमेन्ट फन्ड एकाउन्टमा भयो। अब क्वेसनले के भनेको छ भने 4 वर्षको अन्तिममा चाहिँ के गरिदिन्छ, डेप्रिसिएसन इन्भेस्टमेन्ट फन्ड एकाउन्टबाट चाहिँ त्यो बिक्री हुन्छ, त्यो इन्भेस्टमेन्ट बिक्री हुन्छ। कतिमा भन्दाखेरि 4 लाख रुपियाँमा। भनेपछि हाम्रो भ्यालु चाहिँ 3,65,690 रुपियाँको, तर हामीले चाहिँ कतिमा बेच्यौँ, 4 लाख रुपियाँमा बेच्यौँ। भनेपछि हामीलाई कति रुपियाँ फाइदा भयो त भन्दाखेरि 4 लाख माइनस 3,65,690 भनेपछि 34,310 रुपियाँ चाहिँ हाम्रो गेन भयो, जसलाई चाहिँ हामी सिङ्किङ फन्ड एकाउन्ट भनेर चाहिँ प्रोब्लममा देखाउने गर्छौँ। हो, यही कुरा चाहिँ अब हामीले चाहिँ एक्जाममा कसरी देखाउने त भन्ने कुरा चाहिँ अब म तपाईँलाई स्क्रिनमा देखाउने छु। अब त्यही अनुसार चाहिँ हामीले डेप्रिसिएसन इन्भेस्टमेन्ट फन्ड एकाउन्ट एक्जाममा बनाउनु पर्ने हुन्छ। अब त्यही कुरा तपाईँलाई मैले यहाँ डेप्रिसिएसन इन्भेस्टमेन्ट फन्ड एकाउन्ट बनाएर देखाएको छु। अब हामीले पहिला सुरुमा यसको फर्मेट बनाउनु पर्यो। फर्मेट लेजरको जस्तै हुन्छ, date particular amount, date particular amount. अब पहिलो वर्ष हाम्रो डेप्रिसिएसन इन्भेस्टमेन्ट फन्ड एकाउन्टमा कति रुपियाँ आएको थियो, 1,16,000 रुपियाँ, जुन चाहिँ हामीले डेप्रिसिएसन निकालेर देखाएको थियौँ। प्रत्येक वर्ष 1,16,000 रुपियाँ चाहिँ हाम्रो अब डेप्रिसिएसन आइराख्ने हुन्छ। त्यो 1,16,000 रुपियाँलाई के गरेको थियौँ हामीले इन्भेस्टमेन्ट गरेर डेप्रिसिएसन इन्भेस्टमेन्ट फन्डमा चाहिँ अन्तिममा पठाएको थियौँ त्यो वर्षको। हो, त्यही कुरा चाहिँ तपाईँले त्यहाँ देखाउनु पर्ने हुन्छ। 2009 को अन्तिममा पठाएको थियौँ भनेपछि 2009 12 31 चाहिँ हामीले टु ब्याङ्क एकाउन्ट भनेर चाहिँ के गर्छौँ, 1,16,000 रुपियाँ पठाउँछौँ। पहिलो वर्ष त्यो बाहेक अरू कुनै ट्रान्जेक्सन भएको थिएन, त्यही भएर त्यसलाई हामी के गर्छौँ, अब क्लोज गर्छौँ। बाई ब्यालेन्स सिडी भनेर 1,16,000 रुपियाँमा क्लोज गर्छौँ। पहिलो वर्ष हामीलाई 1,16,000 बाहेक अरू कुनै एमाउन्ट पनि डेप्रिसिएसन इन्भेस्टमेन्ट फन्ड एकाउन्टमा ट्रान्सफर भएको थिएन। अब 2010 को पहिलोमा चाहिँ कति थियो हामीसँग डेप्रिसिएसन इन्भेस्टमेन्ट फन्डमा कति भयो त, 1,16,000 रुपियाँ भयो। अब पछि कति एमाउन्ट थपिएको थियो त भन्दाखेरि मेसिनरीबाट आएको दोस्रो वर्षको 1,16,000 रुपियाँ प्लस हामीलाई पहिलो वर्षको 1,16,000 रुपियाँको कति आएको थियो, 5% ब्याज पनि आएको थियो। हो, त्यो दुईवटा कुरा जोडिएर न हाम्रो डेप्रिसिएसन इन्भेस्टमेन्ट फन्डमा अरू पैसा आएको थियो त। हो, त्यही कुरा तपाईँले यहाँ देखाउनु पर्ने हुन्छ। त्यो कुरा तपाईँ त्यहाँ के गर्नुहुन्छ, टु ब्याङ्क एकाउन्ट भनेर देखाउनुहुन्छ। हो, त्यो कुरा तपाईँ टु ब्याङ्क एकाउन्ट भनेर त्यहाँ देखाउनुहुन्छ, 1,16,000 प्लस 5% अफ 1,16,000 रुपियाँ। त्यो कति हुन्छ त भन्दाखेरि 1,21,800 रुपियाँ। दोस्रो वर्षको अन्तिम समयमा हामीलाई कति रुपियाँ आएको थियो, अगाडिको 1,16,000 रुपियाँ पहिलो वर्षको र दोस्रो वर्षको 1,21,800 रुपियाँ भनेपछि जम्मा जम्मी 2,37,800 रुपियाँ आएको थियो। हो, त्यो कुरा तपाईँ त्यहाँ टोटलमा देखाउनुहुन्छ र त्यो ब्यालेन्सलाई चाहिँ के गर्नुहुन्छ, क्लोज गर्नुहुन्छ। त्यही क्लोज गरेको ब्यालेन्सलाई तपाईँ यता ओपन गर्नुहुन्छ, टु ब्यालेन्स बिडी भनेर 2011 को सुरुमा कति आएको छ हामीसँग, 2,37,800 रुपियाँ। त्यो चाहिँ हाम्रो डेप्रिसिएसन इन्भेस्टमेन्ट फन्ड एकाउन्टमा छँदैछ। अब कति थपिन्छ त भन्दाखेरि तेस्रो वर्षको डेप्रिसिएसन 1,16,000 रुपियाँ प्लस 5% अफ 2,37,800 रुपियाँ। 2,37,800 रुपियाँको 5% ब्याज पठाउनु पऱ्यो नि त। हो, त्यो 5% सहित जोडिएर आउने हो डेप्रिसिएसन इन्भेस्टमेन्ट फन्डमा। हो, त्यही जोडिएर त्यहाँ आएको देखाउँछ 1,16,000 प्लस 5% अफ 2,37,800 रुपियाँ, जुन हाम्रो हुन्छ 1,27,890 रुपियाँ, जुन हामीले त्यहाँ देखाउँछौँ। र अन्तिममा चाहिँ हाम्रो तेस्रो वर्षको अन्तिममा चाहिँ कति पैसा आएको थियो त, 3,65,690 रुपियाँ। त्यो चाहिँ हाम्रो ओरिजिनल भ्यालु भयो। त्यो भ्यालुलाई चाहिँ हामीले कतिमा 4 लाख रुपियाँमा बेचेको छौँ चौथो वर्षमा। हामीलाई के भएको थियो, 34,310 रुपियाँ फाइदा भएको थियो। हो, त्यही कुरा चाहिँ हामी त्यहाँ चौथो वर्षमा देखाउँछौँ। अब 2012 को पहिलो महिनामा चाहिँ पहिलो महिनाको पहिलो दिन हामीसँग कति रुपियाँ हुन्छ ब्यालेन्स बिडीमा, 3,65,690 रुपियाँ, जुन कुरा हामी त्यहाँ देखाउँछौँ। हामीले त्यो कुरा चाहिँ कतिमा बेचेको छौँ त त्यो इन्भेस्टमेन्ट, सेल अफ इन्भेस्टमेन्ट भनेर हामी त्यसको क्रेडिट साइडमा बाई ब्याङ्क एकाउन्ट भनेर 4 लाख रुपियाँ राख्छौँ। त्यो चाहिँ हाम्रो के भयो? सेल्स अफ इन्भेस्टमेन्ट भयो। त्यो दुईटाबाट चाहिँ हामीलाई कति रुपियाँ फाइदा भयो त भन्दा हामी क्लियरली देख्न सक्छौँ। 3,65,690 रुपियाँको सामान 4 लाख रुपियाँ बेच्दाखेरि त हामीलाई कति रुपियाँ फाइदा भयो? 34,310 रुपियाँ फाइदा भयो, जुन चाहिँ हामी टु सिङ्किङ फन्ड एकाउन्ट भनेर चाहिँ त्यहाँ देखाउने गर्छौँ डेबिट साइडमा। हो, यसरी चाहिँ हाम्रो टोटल कति हुन्छ? 4 लाख रुपियाँ हुन्छ। यसरी हाम्रो के भन्छ? डेप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट एकाउन्ट भन्छ, जुन चाहिँ निकै नै सजिलो छ। यदि यो सम्बन्धी केही अरू कन्फ्युजन छ भने तपाईँ हामीलाई कमेन्ट मार्फत चाहिँ भन्न सक्नुहुन्छ। यति भन्दै आजको भिडियोमा यही अन्त्य गर्दछु। धन्यवाद।